एक दिन श्रमिकहरू राजाका मुख्यमन्त्री कहाँ गए र सोधे, हामीले वर्षौंसम्म तपाईको लागि काम गर्यौं, तर अझै स्थायी जागिरको पत्र पाएको छैनौं, रेगुलर जबको अर्डर पाएको छैनौं, हामीसँग न्याय कहिले हुनेछ भनेर उहाँहरूले श्रमिकहरूले मुख्यमन्त्रीलाई सोध्छ। मुख्यमन्त्रीले सत्य बुझेका थिए। उनी राजाको दरबार पुगे र भने, महाराज, यी श्रमिकहरूले लामो समयदेखि इमान्दारीको साथ सेवा गरिरहेका छन्, अब तिनलाई स्थायी जागिर दिनुपर्छ। तर राजा ध्वजवीरको नियत अर्कै थियो। उनले आफू श्रमिकहरूको हितैषी भएको देखाउने गर्थे, तर वास्तविकता के थियो भने उनले राज्यको कोष आफ्नो निजी विलासी जीवनशैली, चाडपर्व र आफ्ना नजिकका समर्थकहरूलाई उपहार दिनमै सकिसकेका थिए। श्रमिकहरूको तलबको लागि आवश्यक रकम बाँकी थिएन। तर आफ्नो कमजोरी स्वीकार गर्न सट्टा राजा ध्वजवीरले दरबारमा सबैलाई बोलाएर ठूलो आवाजमा घोषणा गरे, मलाई मेरो जनताको पीडा देखेर दुःख लाग्छ। मैले श्रमिकहरूलाई स्थायी जागिर दिन आदेश दिएको थिएँ, तर मेरा अधिकारीहरूले काम ढिलो गरेका छन्, त्यसैले तिनै अधिकारीहरू नै तिमीहरूको समस्या हुन् भनेर राजा ध्वजवीरले भन्छ। यो सुनेर श्रमिकहरू झनै रिसाए। उनीहरू सरकारी अधिकारीहरूमाथि आरोप लगाए, तिनका अफिस अगाडि विरोध प्रदर्शन गरे। तर अर्कोतर्फ राजा ध्वजवीर आफ्नो दरबारमा आरामले बसे, तिनी निर्दोष भएको नाटक गर्दै। तर ती सबै घटनाहरू चुपचाप निहालिरहेका थिए। एक बुद्धिमान वृद्ध एक दिन श्रमिकहरूमाझ उभिएर भने, मेरा प्यारा श्रमिक भाइ बहिनी हो, सचेत बन। अधिकारीहरू त केवल सन्देशवाहक हुन्, साँचो शक्ति त कोषमा नियन्त्रण राख्ने व्यक्तिसँग हुन्छ। यदि राजाले साँच्चै तिमीहरूको भलो चाहन्थे भने उनले पहिला नै तिमीहरूको तलबका लागि रकम छुट्याउने थिए, तर उनले पैसा अन्यत्र खर्च गरेर दोष अरूलाई थोपारेर तिमीहरूलाई झुक्याइरहेका छन्। यो सुनेपछि श्रमिकहरू चुप लागे। बिस्तारै उनीहरूले वास्तविकता बुझ्न थाले। अब उनीहरूको रिस अधिकारीतर्फ नभई साँचो दोषीतर्फ सोझियो। उनीहरू एकजुट भएर आफ्नो अधिकारको माग गरे र कहिले खोक्रो आश्वासनमा नफस्ने संकल्प गरे। कथा यस्तो छ। र यो कथा किन म तपाईँलाई सुनाएँ भने हिजो मात्रै अन्तर्राष्ट्रिय महिला दिवस थियो र सरकारले धुमधामको साथमा सरमसामा पालन गर्यो र त्यहाँनिर मुख्यमन्त्रीको भाषण उहाँले गर्नुहुँदै थियो, सुन्दै थिए कि उहाँले रेगुलरको अर्डर नदिएको चाहिँ जम्मै अधिकारीमाथि खनाउँदै थियो, अधिकारीलाई गाली गर्दै थियो। अनि उहाँहरूको नजरमा चाहिँ अफिसरले पो हामीलाई ढिलो दिएको रहेछ, सरकार त यति राम्रो, राजा ध्वजवीर जस्तो उहाँले आफै आफूलाई हिजो त्यहाँनिर स्थापित गर्यो, राजा ध्वजवीर भएर स्थापित गर्यो। र यो कुरा सुन्दाखेरि मलाई यो कथाको याद आएर यहाँसम्म सुनाएको। र आज उहाँले विलासी जीवन जिउन, उहाँले मौजमस्ती गर्न, उहाँको नजिकको मान्छेलाई चाहिँ फाइदा दिनमा सरकारी कोष सब सकेको छ, गभर्मेन्टमा पैसा छैन, तर रेगुलर गर्नु चाहिँ उहाँ चाहन्छ, उहाँ साँच्चै नै सिक्किमे जनताको हितैषी हो भन्ने जस्तो मुख्यमन्त्रीले दर्शाइरहेको छ। र यो नाटक कहिलेसम्म चल्ने? त्यस कारणले गर्दाखेरि जसरी एकजना वृद्ध राजा ध्वजवीरको जुन चाहिँ उसको क्रियाकलाप थियो, एकजना वृद्ध श्रमिकले हेरिरहेको थियो, म पनि आशा गर्छु सिक्किमे जनताले यसरी सिक्किम सरकारको मुख्यमन्त्रीको नाटकलाई हेरिरहेको छ होला र यो नाटक एक दिन हट्नेछ र जनताले यथार्थ कुरा बुझ्नेछ भन्ने कुरामा म विश्वस्त छु। र यस्तै तरिकाले अझ ढाँटेर झुक्क्याएर सिक्किमलाई शासन गर्ने प्रयास भइरहेछ र यो सिक्किमको लागि दुर्भाग्यको कुरा हो। र अस्ति मैले भन्दै थिएँ कि अस्तिको आइतबार कि यो चौकीको लालची नेताहरू कि पावर हङ्ग्री नेताहरूले चाहिँ नेताहरू कस्तो हुन्छ कि उहाँहरूलाई कसरी चिन्नु सकिन्छ भन्ने कुराहरू मैले अस्ति गरेको थिएँ भने आज म तपाईँहरूलाई छोटकरीमा एउटा दूरदर्शी नेता, भिजनरी लिडर्स को हो त कि हुन त अहिले सबैले अहिलेको सरकार, अहिलेको मुख्यमन्त्रीलाई भिजनरी लिडर्स मान्छ, तर भिजनरी हो कि त उहाँ पावर हङ्ग्री मात्रै हो। हिजो अस्ति पनि उहाँको एउटा भाषण आउँदै थियो कि उहाँहरू 29 त होइन अरे, 34लाई हेर्दैछ अरे उहाँहरू, हो कि हामी त 29 होइन 34लाई पनि हेर्दैछौँ भन्दै थियो। र मैले अस्ति जस्तो भने उहाँ चाहिँ पावर हङ्ग्री हो, जब सत्ता मात्रै उहाँलाई चाहिन्छ, तर सत्ता के को लागि भन्ने थाहा छैन। उहाँलाई मौज मस्ती गर्नु छ, अघि जनताको अगाडि एउटा शक्तिशाली आफूलाई प्रदर्शन गर्नु छ, त्यतिको लागि मात्र सत्ता उहाँले चाहन्छ। त्यस कारणले गर्दाखेरि पावर हङ्ग्री लिडर्स मैले अस्ति भनेको थिएँ, उहाँको भाषण पनि त्यस्तै आयो।